दमक नगरपालिका ड*ढाउनेको घरमा बालेनको कार्यालय, मेयरले मागे जवाफ। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध चुनाव लड्न झापा झरेका काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाहलाई विगतको कर्म र कर्मशैलीले अप्ठ्यारो पार्ने देखिएको छ। भदौ 24 गतेको विध्वंसमा संलग्नताबारे कुरा उठ्न थालेकोमा उनका लागि चुनावी प्रतिस्पर्धा थप चुनौतीपूर्ण हुने अवस्था बनेको छ। 2 वर्ष अगाडि सिंहदरबार जलाइदिने धम्की दिएका बालेनमाथि भदौ 24 गते देश डढाउन विध्वंसकारीलाई उक्साएको आरोप लाग्दै आएको छ। जेनजी आन्दोलन भनिएको उक्त हिंसात्मक घटनामा उनको अप्रत्यक्ष संलग्नता देखिए पनि तर सामाजिक सञ्जालको लोकप्रियताको आडमा आफूमाथि उठेका प्रश्नहरू पन्छ्याउँदै आएका उनले यसबारे अहिलेसम्म जवाफ दिएका छैनन्। पूर्व प्रधानमन्त्रीलाई हराउनुको बेग्लै मजा भन्दै चुनावमा होमिएका उनीमाथि यही कुरा भारी पर्ने देखिँदैछ। किनभने उम्मेदवारी मनोनयनको भोलिपल्टै आज दमकका मेयर राम थापाले यो प्रश्न गम्भीर रूपमा उठाएका छन्। महोत्तरी पुर्ख्यौली घर भई काठमाडौँमा जन्मिएका बालेनले चुनाव प्रचार प्रसारका लागि 4वटा घर भाडामा लिएका छन्। घर भाडामा दिनेहरू भदौ 24 का विध्वंसकारी भएको बताइएको छ। जसले मेरो घर जलाए तिनीहरूले नै अहिले बालेनलाई कार्यालय राख्न दिएका छन् र अहिले उल्टै अनेक भ्रम फिजाउँदैछन्, मेयर थापाले हिजो भग्न नगरपालिका निरीक्षण गराउने क्रममा भनेका छन्। भदौ 24 गते काठमाडौँमा जस्तै दमकमा पनि सरकारी संरचना, राजनीतिक दलका कार्यालय, निजी घर, व्यावसायिक प्रतिष्ठानमाथि आगजनी र तोडफोड भएको थियो। आपराधिक जत्थाले नगरपालिका र वडा कार्यालय सहित मेयर थापाको घर पनि डढियो। उक्त विध्वंसमा संलग्नहरू अहिले बालेनको चुनावी अभियानमा जोडिएको मेयर थापाले खुलासा गरिदिएका हुन्। दमकको स्थापित राप्रपा नेता समेत रहेको मेयरको यो भनाइले चुनावी अभियानमा होमिएका बालेनलाई रहस्यात्मक बनाउन सक्ने टिप्पणी भइरहेको छ। गत स्थानीय निर्वाचनमा 5 दलीय गठबन्धन र एमालेसँग प्रतिस्पर्धामा होमिएका केपी ओलीकै काका नाता पर्ने पूर्व मेयर रोम ओलीको ठाउँमा काङ्ग्रेस उम्मेदवारीलाई भारी मतसहित हराएका थापा यस क्षेत्रमा लोकप्रिय पनि छन्। आम चुनावमा व्यक्तिगत प्रभाव समेत पर्न सक्ने उनको अभिव्यक्तिले बालेनलाई नोक्सान पुर्याउन सक्ने स्थानीयहरू बताउँछन्।